मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादव नेपाली कांग्रेस केन्द्रको परिपत्र विपरीत प्रतिनिधि सभा सदस्य उम्मेद्वार सिफारिस भएका छन्। कांग्रेस केन्द्रीय कार्यालयका मुख्यमन्त्री कृष्ण प्रसाद पौडेलले मङ्सिर 18 गते परिपत्र जारी गर्दै प्रदेश सभामा बहाल रहेका प्रतिनिधि सभामा उम्मेद्वार सिफारिस नगर्न भनेका थिए। तर प्रदेश सभा सदस्य मात्र होइन, मुख्यमन्त्री नै रहेका यादवले केन्द्रको परिपत्र लत्याउँदै जबरजस्ती आफ्नो नाम प्रतिनिधि सभा सदस्य उम्मेद्वारमा रौतहट 1बाट सिफारिस गराएका हुन्। यादवसँगै राष्ट्रिय अपाङ्ग कोषका पूर्व सभापति तथा मधेसमा कांग्रेसको प्रचार विभाग प्रमुख नितेश कुमार यादव, रामेश्वर प्रसाद यादव र सन्तु यादव पनि प्रत्यक्षतर्फ उम्मेद्वारमा सिफारिस भएका छन्। रमेश्वर कांग्रेसका क्रियाशील सदस्य समेत नभएका व्यक्ति हुन्। समानुपातिकतर्फ जनजाति, मधेसी, महिला, मुस्लिम, अल्पसंख्यक तथा खुल्ला समूहबाट गरी बिन्दु शाहानी, रामकपाल यादव, शान्ति देवी, भुवन गिरी छेत्री, शहनाज खातुन, निर्जित सिंह, विवेक रवि र विजय सिंहको नाम सिफारिस भएको छ। राष्ट्रिय सभाका लागि चिरञ्जीवी प्रसाद सिंह र नरेन्द्र पासवान सिफारिस गरिएको क्षेत्रीय कार्य समितिले जनाएको छ।